अब यस्तो मैले के बुझ्छु अथवा घटनाक्रमले के देखाउँछ भन्छ भने गएको फागुन 25 गते पूर्व राजाको स्वागतमा जुन मास आयो नि, मास छ भन्ने बुझिसकेपछि खेल त्यहाँबाट सुरु भइसकेको थियो। त्यही मासलाई ढाल बनाएर खेल्नको निम्ति विभिन्न शक्ति केन्द्रहरू सक्रिय थिए, पुरै तयारी थियो। जस्तो यो हिजोको घटनामा जो विविधता देखिन्छ नि, त्यो विविधताले पनि एउटै होइन, त्यहाँ धेरै शक्ति केन्द्रहरू थिए भन्ने कुरा त्यसले बुझाउँछ। अब बाहिर प्रचार गरिए जस्तो जो त्यहाँ उपस्थित मासलाई आरोप लगाइरहेका छन् त्यो 100% झुट हो। उपस्थित भएको मास एकदमै सफा छ, ऊ चाहिँ दलहरूको विरुद्धमै आएको हो, राजाको समर्थनमै आएको हो। तर त्यहाँभित्र यस्तो घुसपैठ भयो कि जस्तो दुई चारवटा म उदाहरण दिलाउँ। जुन घरमा आगलागी भयो तिनकुनेको, जहाँ एकजना पत्रकार पनि जले, त्यो घरमा आगलागी माथिबाट भएको छ,
हजुर। ए माथिबाट नै?
माथिबाट भएको छ, आगलागी तलबाट होइन। र त्यहाँ माथि चाहिँ पुलिसहरू छन्। एउटा कुरा हामीले बुझ्नु पर्यो, पुलिसहरू छन्, प्रदर्शनकारी माथि गएको छैन, त्यो त धेरै पछिको घटना हो। र दोस्रो चिज, त्यत्रो आगलागी पेट्रोल डिजलको तयारी नगरिकन त्यो आगो लाग्दैन। अब पेट्रोल डिजल कुनै प्रदर्शनकारीको हातमा थियो भनेर सत्तापक्षले अहिलेसम्म भन्न सकेको छैन। तेस्रो घटना त्यहाँ जस्तो एबी न्युज टेलिभिजनको मालिकको अन्तर्वार्ता के अरे चाहिँ पत्रकार सम्मेलन हामीले सुनिसकेका छौँ।
हजुर हजुर
उनले सिधोलाई 25 पटक फोन गरे, रेस्पोन्सै गरेन, मेसेज पठाउँदा पनि रेस्पोन्स भएन। अब सशस्त्र जनपद प्रहरीको आइजिपीलाई फोन गर्दाखेरि उनीहरूले वास्तै गरेनन्। त्यो मात्रै होइन, त्यहाँ आगो लागिसकेपछि त्यो वरिपरि दमकल थिए, त्यो दमकललाई निभाउन लगाउनु पर्यो भन्दाखेरि पनि त्यहाँ उभिएको पुलिसले पनि मतलब गरेन। यसले के देखाउँछ, त्यो पत्रकार मार्ने योजना पहिले बनिसकेको थियो। राज्य पक्षबाटै भन्छु मैले भनेको पत्रकार मार्ने योजना पहिले बनिसकेको थियो। त्यस कारणले कसैले रेस्पोन्सै गरेन, किन एउटा केही कुरा देखेर त भट्काउनु पर्यो। जस्तो कोटेश्वरमा पनि गोली हानेर पुलिसले मार्यो र त्यो कार्यक्रम स्थल के देखिन्छ पनि केही पनि भएको थिएन, शान्त थियो। र अब भाषण भीषणको तयारी भर्खर सुरु भएको थियो, गीत बज्दै थियो, राष्ट्रिय गान बज्दै थियो। भाषण भीषणको तयारी जब भर्खरै सुरु भयो अनि त्यो बिल्डिङबाट चाहिँ पुलिसले अश्रु ग्यास र रबरका गोली हान्यो बिना कारण, होइन। जस्तो बाहिर चाहिँ यो क्रिमिनलहरूले जो प्रचार गरिरहेको छ नि, बानेश्वरतिर अगाडि बढ्यो भिड भनेको छ नि, त्यो त धेरै पछिको घटना हो,
हजुर हजुर। ए त्योभन्दा अगाडि नै त्यो घटना भइसकेको थियो त्यहाँ?
घटना भइसकेको थियो।
ए
माने भाषणको तयारी भइरह बेला, मञ्चमा मान्छेहरू चाहिँ गइरह बेला पुलिसले अनावश्यक रूपमा गोली चलायो, माथिबाट अश्रु ग्यास हान्यो, होइन। मुठभेड त्यसपछि भयो। मासले गरे के हो भन्छ भने पुलिसले त्यसरी अश्रु ग्यासहरू हान्न सुरु गरिसकेपछि ढुङ्गा मुढा गरेको हो पछाडि, एउटा चिज। त्यस कारणले हिजो राज्य पक्ष कस्तो थियो भन्छ भने जानी बुझिकन यसलाई गलत बाटोतिर चाहिँ तपाईँको भट्काइदिने हिसाबले राज्यको तयारी देखिन्छ। जस्तो मैले एउटा युट्युब पनि हेरेँ, त्यहाँ केही प्रदर्शनकारीहरूले सिभिल ड्रेसमा रहेको एउटा पुलिस देखाइरहेका छन् जसले गाडी तोडफोड गरिरहेको छ, जस्तो ट्याक्सीहरू तोडफोड गरिरहेको छ, त्यो पुलिस सिभिल ड्रेसमा रहेको पुलिस, होइन, त्यहाँ भनेका छन्, त्यसलाई देखाएर भनिरहेका छन् त्यहाँ। त यो सबै घटना हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने नेपालको जुन एउटा सङ्कट छ र यो सङ्कटमा उनीहरूलाई बाँच्न एकदम धौधौ परिरहेछ। कस्तो धौधौ छ भन्छ भने म एउटा अर्को एउटा उदाहरण दिउँ। यिनीहरू कहाँ खेलिरहेछन्? सबै आफ्नो बचाउको निम्ति खेलिरहेछन्। जो सत्तामा छन्, बाहिरका शक्ति पनि छन्, होइन, नेपालभन्दा बाहिरका शक्तिहरू पनि छन्। जस्तो चाहिँ पुष्पकमलले हिजै भ्रिकुटी मण्डपमा एउटा भाषण गरे, केपी ओली गणतन्त्रवादी हो भन्ने कुरा अब पुष्टि गर्नुपर्छ भने।
हजुर हजुर।
उनको इसारा कहाँ थियो? यो आन्दोलन चाहिँ ओलीले भट्काइरहेछ भन्ने कुरामा थियो, होइन।
ए
राजावादी आन्दोलन ओलीले भट्काइरहेछ भन्ने थियो उनको कुरा आशय, होइन। गणतन्त्रवादी हो भने पुष्टि गर्नुपर्छ भने के? उनी गणतन्त्रवादी होइनन् पुष्पकमलले। मैले काङ्ग्रेसका दुई तीनजनाका कुरा सुने, काङ्ग्रेसहरूभित्र भएको छलफल निष्कर्ष। अब उनीहरूले यो आन्दोलन प्रचण्डले गराइरहेको, दुर्गा प्रसाईसँग मिलेर प्रचण्डले गराइरहेको भन्ने काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेस त्यही कारणले गणतान्त्रिक मोर्चामा सामेल नभएको डरले, यो प्रचण्ड त खुराफातै मात्रै गर्छ जहिले पनि, त्यस कारणले बाहिर एउटा कुरा गर्ने, किन उनीहरू कमजोर हुँदै गए, माओवादीहरू साह्रै कमजोर हुँदै गए, त्यस कारणले भड्काइदिने, सरकारलाई अप्ठ्यारोमा पार्ने, परिस्थिति भड्काइदिने, धमिलो बनाएर चाहिँ तपाईँको खेल्ने योजनामा प्रचण्डकै मिल्यो मतमा यो सबै भइरहेछ भन्ने कुरा काङ्ग्रेसहरूले भनिरहेछन्। भने काङ्ग्रेस एमाले माओवादीहरू एकअर्काबाट जल्किरहेछन्, होइन। उनलाई के परिरहेछ भन्छ भने यसले चाहिँ हामीलाई सिध्याउने खेल खेलिरहेछ भन्ने परिरहेछ,
भनेको एक अर्कामै विश्वास छैन त्यहाँ।
होइन, छैन।